लेकै सल्लो पियारी बेसीमा टुनी मेरो माया नबने भइगुनी।
तपाईँले अहिलेसम्म वकिल भएर लडेका मुद्दाहरू जो चाहिँ यी मुद्दा चाहिँ मैले खत्रैसँग तयारी पनि गरेँ, खत्रै लडेँ है भन्ने आफैलाई प्राउड फिल हुने त्यस्ता कुनै मुद्दा सम्झिन मन छ?
कतिपय गोपनीयताको हिसाबले पनि कुरा नखोलौँ। छ एउटा लागु औषधको मुद्दामा
दर्शकलाई जिज्ञासा हुन सक्छ नि, वकिलको कति कमाइ हुन्छ त भन्दाखेरि सरदर यति कमाइ हुन्छ भन्ने।
मैले त्यही नै भने त्यो।
शब्दले हान्यो मलाई चाहिँ। त्यो हानिसकेपछि चाहिँ मैले चाहिँ के गरेँ भने अनि तपाईँको दाइ खेलौँ न त, हिट्टे बन्नको लागि चाहिँ होइन, होइन हिट्टे बन्नको लागि चाहिँ होइन, खेलौँ के कस्तो हुन्छ।
ए बाबे यो बाटेरको छो नगर मायाले मुख छो।
तपाईँलाई चाहिँ लयर पेसाले बढी इन्कम भइरहेको छ कि अहिले गायकी पेसाले बढी इन्कम भइरहेको छ?
त्यो चाहिँ मिक्सअप छ सर। जब उमेर बढ्दै गएपछि मलाई लोकगीत गाउनेमा खुमन अधिकारी एकदमै मनपर्ने, उहाँको स्वरबाट म एकदमै प्रभावित। म काठमाडौँ आएपछि खुमन अधिकारी कहाँ आउनुहुन्छ भनेर म अनामनगर एकचोटि खोज्दै पनि हिँडेको छु क्या।
ए अँ,
बेला बेला झोल्किन आइसिन्छ तातो चिसो, भन्नुहोस् के खाइसिन्छ युके बस्ने माया।
छुच्चो त बन्नै पर्ने अवस्था छ। तपाईँले चाहिँ अब विशेष गरी मायालाई इन्डिकेट गर्नुभएको छ, मायालुको मुख छुच्चै हो त? दर्शकवृन्द नमस्कार, तपाईँ बेला आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। त्यसो त गीत सङ्गीतको बजारको कुरा गर्ने हो भने अहिले प्रत्येक दिन एक न एक गीत रिलिज भइ नै रहेका छन् र कतिपय गीत आम दर्शकको मनमुटुमा बस्न सफल पनि छन् र कतिपय गीतहरू आए गएको केही पत्तो पनि पाइँदैन। त्यसो त गीत सङ्गीतमा लगानी गर्ने अथवा समर्पित हुने स्रष्टा सर्जकको विषयमा कुराकानी गर्ने हो भने जो केही हुन्छ कि भनेरै यस क्षेत्रमा लाग्नेहरू धेरै छन् र यसै बिचमा आज एक गीतसँग सम्बन्धित कुराकानी लिएर म प्रस्तुत भएको छु र 5 दिन मात्र भयो युट्युबमा रिलिज भएको नगर मायाले मुख छुच्चो यो लोक तथा दोहोरी गीत अहिले शान्तिश्री परियार भन्न साथ धेरैले रुचाएको गायिका हुनुहुन्छ। उहाँले लोकदोहोरी मात्रै होइन, पार्श्व गायनमा पनि फिल्मका गीतमा पनि आफ्नो आवाज मिसाएर एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ र शान्तिश्री परियारको नाम लिन साथ यो गीतमा जोडिने आज दुई यस्ता व्यक्तित्वलाई म प्रस्तुत गर्दैछु जसले आफ्नो पहिचान बनाउनका लागि अहोरात्र खटि नै रहनु भएको छ गीत सङ्गीतको क्षेत्रमा। र नगर मायाले मुख छुच्चो यो गीत 1 लाखभन्दा बढी पटक युट्युबमा हेरिसकिएको छ र दैनिक जसो राम्रा कमेन्टहरू पनि आइ नै रहेका छन्। यसै गीतसँग सम्बन्धित कुराकानी आज हुन्छ र आज यस गीतका सर्जक हुनुहुन्छ जसको शब्द, सङ्गीत अनि गायन यो गीतमा रहेको छ, बद्री सापकोटा, जो पेसाले लयर हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, कानुन व्यवसायी, वकालत गर्नुहुन्छ, तर उहाँ सङ्गीतप्रति अभिरुचि राख्नुहुन्छ। 4 वर्ष भयो उहाँले गीत सङ्गीतमा निरन्तर आफूलाई अगाडि बढाउनु भएको र यो बिचमा 2 दर्जनभन्दा बढी गीतमा उहाँले आफ्नो आवाज मिसाइसक्नु भएको छ। खास गरी भन्ने हो भने बस बस पियारी उहाँको चर्चित गीतमै पर्छ, त्यसै गरी युके बस्ने माया यो पनि तपाईँले सुनेको गीतमै पर्छ। ए गौरी अहिले पछिल्लो समय सुन्नुभएकै गीत होला, टिकटकतिर पनि तपाईँले देख्न सक्नुहुन्छ। श्यामु नानीलाई यो गीत पनि उहाँले गाउनुभएको छ र समिक्षा अधिकारी, शान्तिश्री परियार, मेलिना राई यी यस्ता चर्चित गायिकासँग उहाँले सहकार्य गरिसक्नु भएको छ र पछिल्लो पटक उहाँको रिलिज गीत जुन नगर मायाले मुख छुच्चो यो भने शान्तिश्री परियारसँग सहकार्य हो। अब बद्री सापकोटाको विषयमा आज नआएका कुरा पनि धेरै हामी प्रस्तुत गर्नेछौँ र बद्री सापकोटालाई अझ नजिकबाट चिनाउने प्रयास पनि गर्नेछौँ। साथमा अर्को व्यक्ति हुनुहुन्छ मोडल दिनेश गोर्खाली। उहाँ दिनेश अधिकारी हुनुहुन्छ तर गोर्खामा जन्मिनुभयो र उहाँले आफ्नो उपनाम नै गोर्खाली भनेर राख्नुभयो। धेरैले उहाँलाई दिनेश गोर्खाली भनेरै चिन्छन् अहिले। र दिनेश गोर्खाली जो मोडलिङमा केही गर्ने अभिरुचिका साथ अगाडि बढिरहनु भएको छ। त्यसो त उहाँले यो म्युजिक भिडियो खेल्दै गर्दाखेरि यसमा आफ्नो अभिनय क्षमता देखाउनु भएको छ। यसमा विक्रम बुढाथोकी, जुना विश्वकर्मा, त्यसै गरी दिनेश गोर्खाली लगायतको अभिनय हामी हेर्न सक्छौँ। र दिनेश गोर्खाली र बद्री सापकोटासँगको आजको कुराकानी स्पेसली नगर र मायाले मुख छुच्चोसँग सम्बन्धित हुनेछ। दिनेशजीको विषयमा पनि अब आफैमा व्यवसायी हुनुहुन्छ, धेरैले प्रयोग गर्छन् अहिले मोबाइल, मोबाइल बिना त मान्छे बाँच्नै नसक्ने भइसके र धेरैवटा शाखा पनि छन्, मोबाइल पनि बेच्नुहुन्छ, धेरै शाखाहरू छन् र आफैमा एउटा व्यवसाय पनि गर्दै र मोडलिङ पनि गर्दै। सुरुमा चाहिँ बद्रीजीबाट म जान्न चाहन्छु, यो गीत जब रिलिज गर्नुभयो रिलिज पछाडिको तपाईँलाई प्राप्त प्रतिक्रियाबाट म जान चाहन्छु, के भने दर्शकले, श्रोताले, तपाईँलाई युट्युबमा निहाल्नेहरूले, तपाईँको आवाज पहिला सुनिरहेका व्यक्तिहरूले यो गीत ल्याउँदै गर्दाखेरिका प्रतिक्रिया कस्ता आए?
First of all thank you very much. यो गीत रिलिज भएको आज 5 दिन भयो। संयोग भनौँ अथवा के भनौँ, 3 दिनको दिनमा 1 लाख भ्युज क्रस भएर अहिलेसम्म आइसकेको छ। समग्र प्रतिक्रिया हेर्दा नेगेटिभ कमेन्ट्स भन्ने नै छैन होइन। अनि जसले यहाँभन्दा पहिला सुनिराख्नु भएको थियो उहाँहरूले त भन्नु नै भइहाल्यो, जो नयाँ हुनुहुन्थ्यो उहाँहरूले पनि लोकलयको सुनिरहन मन लाग्ने होइन, फिलिङ्सको गीत छ, एकदमै राम्रो गीत लिएर आउनुभएको छ भन्नुभएको छ। टिकटकमा पनि राम्रो भइराखेको छ अहिले, एकदम सकारात्मक प्रतिक्रिया छ। त्यो प्रतिक्रियादेखि खुसी पनि छु।
अब बद्रीजीलाई मैले अब कानुन व्यवसायी भनेर चिनाइरहँदाखेरि चाहिँ त्यो पाटोमा म एकछिनमा आउँछु, तर आजको यो थालनी चाहिँ तपाईँको पछिल्लो रिलिज गीतबाटै थोरै टुक्का सुन्दै, अब यहाँ मोडल पनि साथमा हुनुहुन्छ होइन, ती प्रसङ्ग पनि होइन, अलिकति थोरै टुक्का सुन्दै अगाडि बढौँ न।
हुन्छ, यो गीत मेरो आफ्नै लय शब्द शान्तिजीसँग मैले स्वर भरेको छु। यो गीतसँग जोडिनु हुने सम्पूर्ण व्यक्तित्वलाई सम्झिँदै थोरै। किन गर्नु ईर्ष्या डाहा, किन गर्नु रिस, मिठो बोलले अमृत हुन्छ, तितो बोलले विष, बाबियो बाटेर कुचो नगर मायाले मुख छुचो, ए बाबियो बाटेर कुचो नगर मायाले मुख छुचो। Thank you.
निकै राम्रो। अब टिपिकल शब्द छन् अहिले गीतहरूमा चाहिँ नयाँ नयाँ शब्दको प्रयोग भइरहँदा तपाईँले बाबियो कुचोको कुरा होइन, ग्रामीण परिवेशका कुरा गर्नुभएको छ, कहाँबाट आए यस्ता शब्द, कसरी फुरे? पहिले तयारी थियो कि गीतको, अथवा यो गीत त अहिले अब रिलिज भएको त 5 दिन मात्रै भयो, धेरै अगाडि रचना गरेको गीत हो कि हालसालै रचना गरेको गीत हो यो?
यो खासमा गीत फुर्ने भन्ने कुरा चाहिँ कहिले कहाँ भन्ने नै हुँदो रहेछ सर होइन। अब हामी गाउँले परिवेशबाटै जन्मेर हुर्केका आएको, कुचो खरेटो झाडु थाहा छ नि त सबै कुराहरू।
हो।
अनि यसरी यो शब्दहरू खेल्ने विषयमा यो बान्की यसरी मिल्दैन जान्छ कुनै दिन, त्यो संयोग हुन्छ क्या। त्यो चाहे यात्रामा होस्, चाहे कतै बस्दै गर्दा होस्, चाहे केही गर्दै गर्दा होस्। अनि यो कसरी फुर्यो मलाई नै थाहा छैन, तर फुर्यो फुर्नलाई। अनि भयो यसको त्यो अनुप्रासहरू अनि शब्दहरू खेल्दा पनि राम्रो बन्यो गीत। संयोगवश भाइसँग पनि भेट भयो। यो गीत खासमा अर्को एकजना कोही चलेको एकजना आर्टिस्टलाई बनाएको गीत खासमा सुरुमा चाहिँ उहाँले अलिकति पछि गर्ने भयो, ठ्याक्कै त्यही समयमा चाहिँ भाइसँग भेट भइसकेपछि हामी गरौँ नि त मिलेर, राम्रो छ गीत, गर्दा हुन्छ भनिसके पछाडि गीत रेकर्ड हुँदै यहाँसम्म आइपुग्यो।
अब दिनेशजीलाई यो गीतको अफर कसरी आयो, म त्यहाँबाट जान्न चाहन्छु। तपाईँ मोडलिङमा नयाँ हुनुहुन्छ, कलाकारितामा केही गर्ने चाहना छ, तपाईँलाई अफर कसरी आएको थियो खास यो गीतको म्युजिक भिडियोको लागि चाहिँ?
हजुर हजुर हजुर। यो गीतको अफर भनेको तपाईँको कसरी आयो भन्दाखेरि मैले चाहिँ पहिला काम गर्दै गर्दाखेरि तपाईँको जुन व्यवसायमा लाग्दै जाँदाखेरि चाहिँ सामानहरू सबैलाई बेच्दै गएँ होइन, र एउटा गीतमा चाहिँ रुचि जाग्यो अनि केही गर्न मन लाग्यो र दाइसँग चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्नको लागि मन लाग्यो। अनि दाइले चाहिँ बाबु यस्तो गीत छ यसरी गर्नु त भन्दाखेरि गीत सुने, गीत सुनेपछि एकदम मिठो, एकदम शब्द एकदम छोयो मनले। छोइसकेपछि चाहिँ तपाईँको अनि त्यहाँबाट गरौँ न त कस्तो हुन्छ, दर्शकहरूले माया चाहिँ गर्नुहुन्छ जस्तै गीत चाहिँ छ। यो टुक्काहरू नि अब एकदम राम्रो, शब्द लय सबै दाइले लेख्नुभएको हो र हलिमलाई धेरै यसमा यो गीतमा धेरै साथ दिनुभएको छ। र मेरो एउटा जिन्दगीमा के थियो भन्दाखेरि एउटा मोडलिङ गर्न पाए हुन्थ्यो, अनि गएर तपाईँको केही गर्दा गीत सङ्गीतमा चाहिँ एउटा रुचि भएको मान्छे म पहिल्यैदेखि नै, म गीतहरू धेरै सुन्थेँ अनि सबै गीतलाई माया गर्थेँ। अनि गर्दै जाँदाखेरि चाहिँ अब दाइसँग सहकार्य गर्न पाइयो, गीत एकदम मिठो पनि छ र शब्द लय एकदम राम्रो पनि छ। अनि तपाईँको त्यसपछि काम सुरु भयो। काम सुरु भइसकेपछि अब अहिले 3 दिन 4 दिनमा अब तपाईँको लाख क्रस भएको छ। अनि टिकटकमा पनि राम्रै गएको छ, दर्शकहरूले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला होइन। र त्यही हो, अब दाइसँग काम गर्नु पाउँदा एकदम खुसी छु, धेरै खुसी छु, धेरै साथ दिनुभएको छ।
अब दिनेशजीलाई चाहिँ व्यापार गरिरहेको मान्छे, अभिनय सजिलो लाग्यो कि व्यापार सजिलो रहेछ?
हजुर हजुर। यस्तो हो, जुन फिल्ममा पनि एउटा काम भनेको काम हो होइन, काम भनेको काम हो, त्यसलाई चाहिँ निरन्तर सबै काम भनेपछि आफूले लागि परेरै गर्नुपर्छ। जुन काममा पनि गइसकेपछि अब मोबाइल फिल्ममा पनि त्यही हो, म्युजिक फिल्ममा पनि त्यही हो, कसरी काम गर्ने र कसरी चाहिँ अब अगाडि बढ्ने, कसरी चाहिँ आफूले दुःख गरेको दुःख गर्दै बढ्ने त हो सबै कुरामा, र सबैको त्यही हो होइन।
हो।
त्यो म अगाडि बढ्नको लागि चाहिँ के गरेँ भने तपाईँको अब मोबाइल व्यवसायमा लाग्दै गर्दाखेरि ठोकिन पुगेको कलाकारहरू धेरै हुनुहुन्छ, धेरैले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद होइन सबै। हजुर सब।
तपाईँले योभन्दा अगाडि क्यामेरा फेसिङ कतिको गर्नुभएको थियो?
मैले चाहिँ क्यामेरा फेसिङ गरेको छैन लाइफमा, फर्स्ट टाइम दाइसँग भेटेरै हो यो होइन, फेस मैले गरेको थिइनँ। तर
अब जुना विश्वकर्मा अहिले चलेको मोडल हुनुहुन्छ, अलिकति सुनाउनु न अनुभव।
हजुर
अब विक्रम बुढाथोकी पनि हुनुहुन्छ होइन?
म भन्छु, यस्तो के भयो भने तपाईँको सुरुमा विक्रम बुढाथोकी दाइले नै हो भेट भएको थियो, उहाँसँग राम्रोसँग भेटघाट गरेर चाहिँ ल बाबु यसरी है त भनेर उहाँले साथ दिनुभयो। र साथ दिँदै गर्दाखेरि मेरो मोबाइल व्यवसायमा अब ल के कति कस्तो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यसरी गरौँ भनेर उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ मोबाइलमा। र त्यही हुँदै जाँदाखेरि अब विक्रम बुढाथोकी दादा हुनुहुन्छ, विक्रम चौहान हुनुहुन्छ, लक्ष्मण चौहान हुनुहुन्छ, टिमले मलाई 7-8 वर्षदेखि नै चिन्नु नि हुन्छ, माया नि गर्नुहुन्छ, धेरै आभारी छु। र त्यसमा म बिजी राख्दाखेरि सामान पुऱ्याउन जाँदै खोज्दाखेरिमा धेरै कुराहरू देखेँ, धेरै कुरा बुझेँ। गाह्रो छ, सजिलो छैन। सुटिङ भन्दैमै तपाईँको सजिलो होला जस्तो त होला, तर काम एकदम गाह्रो हुन्छ सबै कामहरू।
अब झन्डै 4-5 मिनटको म्युजिक भिडियोको लागि अथवा भनौँ लोकदोहोरी त अलि लामै हुन्छ लेन्थ होइन, अन्य गीत त 4-5 मिनट हो, लोकदोहोरी 8-10 मिनटै हुन्छ।
हजुर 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 हजुर
टेक त राम्रै खाइयो होला, तपाईँ नयाँ हुनुहुन्छ।
हजुर हजुर म नयाँ नै हो, मैले आफूले दिन सक्ने प्रस्तुति दिएँ र दाईहरूले नि ल ठिक छ यतिको राम्रै हो भन्नुभयो। र अनि अगाडि अब गरिसकेपछि सबैले साथ दिनुभयो, माया गरिदिनु भयो, हेल्प गर्नुभयो। जुना विश्वकर्मा उहाँले पनि के अरे सिस्टरले पनि मलाई धेरै साथ र सहयोग दिनुभयो। र अनि बहिनी छ एकजना ममता बुढाथोकी, अनि उसले पनि राम्रै दियो साथमा सँगै हुँदाखेरि। अब आफू फर्स्ट टाइम हो यो, र कतिको के अब भन्ने कुरा अहिलेसम्म क्यामेरा फेस गरिरहेको थिएन होइन। अब त्यही नै हो, अरू के हुने हो र।
निर्देशकको गाली कतिको खाइयो त?
हजुर।
निर्देशकको गाली कतिको खाइयो, यो भएन यसरी गरौँ यो टाइपको भनेर?
ए निर्देशकको गाली भन्ने कुरा खाइएन, किनभने दाई हो विक्रम चौहान हुनुहुन्छ, चिनजान थियो, बाबु यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी हिँड्नुपर्छ, यसरी अगाडि बढ्दा राम्रो हुन्छ, यसरी गर भनेर मलाई मायासँगै अगाडि बढाउनु भयो उहाँले, त्यही हो।
अब बद्रीजी, हजुर त अब गीत गाइरहेको मान्छे, शान्तिश्री परियारलाई कसरी अफर गरिएको थियो, कसरी एक्सेप्ट गर्नुभयो, यो गीत गाउन कसरी तयार हुनुभयो उहाँ चाहिँ?
यस्तो भयो, शान्तिजीसँग मेरो व्यक्तिगत सम्बन्ध राम्रो सम्बन्ध। हामीले पहिलो सहकार्य गऱ्यौँ युगे बस्ने माया, आदरणीय दाइ विनय अधिकारीको गीत, अनि त्यो गीत राम्रो भइदियो।
हजुर।
अनि त्यो त्यही त हो, एउटा इम्प्रेस पनि भयो। अनि पछि मैले यस्तो गीत छ है शान्तिजी, ल फलानु स्टुडियो आउनुहोस् भनिसकेपछि उहाँ आउनुभयो। त्यसमा त्यति धेरै कुरै भएको थिएन, मैले कल गरेँ, बोलाएँ, गीत रेकर्ड गरियो।
अब उहाँ अहिले सर्वाधिक महँगो पारिश्रमिक लिने गायिका भनेर पनि चिनिन्छ, अहिले अलिकति त्यो कुरा नि खोल्नु पर्यो। कसरी कन्भिन्स हुनुभयो, राम्रै पारिश्रमिक लिनुभयो कि के छ? तपाईँको त पुरानो सहकार्य पनि भयो होइन, युके बस्ने मायासँग काम गरेको हुनाले तपाईँलाई यसमा सहज पनि भयो होला, तर उहाँलाई चाहिँ कन्भिन्स गर्दाखेरि पारिश्रमिकका कुरामा कसरी एग्री हुनुभयो उहाँ?
यस्तो हुन्छ, यो पैसा लेनदेनको कुरा व्यावसायिक कुरा त हो होइन, आफूसँग जे छ त्यही बेच्ने हो।
हो।
अब उहाँले उहाँसँग भएको खुबी भनेको उहाँको स्वर हो, कला हो, त्यसलाई बेच्नुहुन्छ। कतिपय कुराहरू पर्सनल रिलेसनसिपले पनि फरक पर्छ पारिश्रमिकका कुराहरू। मलाई जहाँसम्म लाग्छ कुनै गीत त शान्तिजीले फ्रीमै पनि गाउनु भएको छ होला नि त कसैको, होइन, त्यो त छ होला नि त। कुनै गीतमा एकदमै आफ्नै हिसाबले डिमान्ड लिनुभएको छ, तर मान्न चाहिँ के, स्वीकार्न चाहिँ के पर्छ हामीले भने उहाँको स्वर चाहिएपछि उहाँले सायद नेपालको बजार, नेपालको अवस्था, नेपालको परिवेशलाई नसुहाउँदो पारिश्रमिक भन्नुहुन्न कसैलाई पनि, होइन। व्यक्तिगत सम्बन्धको हिसाबले थोर बहुत तलमाथि फरक कुरा, त्यति धेरै अफोर्ड नै गर्न नसक्ने किसिमले उहाँले पारिश्रमिक भन्नुहुन्न। मलाई जहाँसम्म लाग्छ अफोर्डेबल नै थियो, त्यो इजी सहकार्य भयो त्यो भएर।
अब तपाईँले यस्ता चलेका गायिकाहरू समिक्षा अधिकारी, शान्तिश्री परियार, मेलिना राईसँग काम गरिसक्नु भएको छ, सहज चाहिँ कोसँग ज्यादा भयो? जस्तो काम गर्दै गर्दा स्टुडियोमा गएर चाहिँ भोकल दिँदै गर्दाखेरि कस्तो इजी टाइपले सहकार्य भयो, कस्तो मन मिलेको, विचार मिलेको, गीत सङ्गीतसँगका कुराकानी गर्दाखेरि, सेयर गर्दाखेरि भावना मिल्ने को पाउनु बढी चाहिँ?
त्यो चाहिँ यस्तो छ सर, मान्छेको आफ्नो स्वभाव र विशेषता हुने कुरा रह्यो होइन। अनि कतिपय चाहिँ के हुन्छ भने मैले के दिन्छु अरूबाट पनि पाउने त्यही हो, मैले जस्तो व्यवहार गर्छु उहाँहरूले पनि मलाई गर्ने व्यवहार त्यही नै हो। अलमोस्ट सबैजनासँग एकदम इजी नै भयो काम गर्नु, त्यस्तो धेरै फरक परेन। तुलनात्मक रूपमा अब अलिकति नजिक पनि भएको हिसाब, दोहोरिएको पनि र व्यक्तिगत रूपले पनि अलिकति टचअपमा भएको हिसाबले शान्तिजीसँगै थोरै केही न केही चाहिँ अलिक सहज अनुभूति भयो। बाँकी अरू सबै एकदमै सहज हुनुहुन्छ, एकदमै सहजीकरण, यसो गरौँ भन्नुहुन्छ, सल्लाह गर्नुहुन्छ। मेलिनाजीसँग गीत गाउँदा त इन्द्र महाराज भन्ने गीत थियो, त्यो गीतको शब्दलाई अलिकति अलि अलि त्यस्तै किसिमको शब्द भइसकेपछि बद्रीजी यसलाई यसो गरौँ न भन्नुभयो। मैले भन्दा उहाँले चाहिँ राम्रो प्रस्ताव ल्याउनु हो क्या, जुन गीत लेखिएको थियो त्योभन्दा उहाँले भनेको चाहिँ झन् राम्रो भयो, त्यही अनुसार गीत रेकर्ड गरियो। मतलब के हो भने सबैले सहजीकरण गर्नुहुन्छ, गर्नु भए पनि छ।
अब एक एक लाइनमा भन्नुपर्दा शान्तिश्री परियार कस्तो गायिका, एक लाइनमा तपाईँले देखेको, भोगेको, चिनेको आधारमा भन्नुपर्दा?
मैले त अहिले पछिल्लो समय त उहाँलाई त मैले कमेन्ट गर्दा पनि अहिलेको कोइली भन्छु, कोइली गायिका के त्यही त हो,
समिक्षा अधिकारी
फर्स्ट टाइम।
भर्सटाइल हुनुहुन्छ। मेलिना राई?
अब उहाँसँग व्यक्तिगत सम्बन्ध त्यस्तो धेरै नजिक त म निकट त छैन। अब भोइसको जज हुनुहुन्छ, हिजो भोइस अफ किडको पनि जज भएर आएको हो। उहाँ पनि अब ट्यालेन्ट लाग्छ, टाठो लाग्छ होइन, मान्छे सानै जस्तो लाग्छ होइन। अब त्यही नै हो, उहाँको खुबी अनुसारको भइराखेको छ, शुभकामना त्यही नै।
अब बद्री सापकोटा चाहिँ पहिला लयर हो कि गायक हो?
म त दुइटै हो नि।
होइन, पहिला चाहिँ सुरुको पेसा चाहिँ कुन हो?
अब यसलाई यो यारा कता के भन्ने छुट्याउनै सकिँदैन सर, हेर्नुहोस्।
प्यारलली लगिरहनु भएको छ, तर पनि सुरुमा तपाईँले गरेको चाहिँ पेसा?
एकदम एकदम एकदमै एकदमै। म यस्तो हुन्छ, म अदालत जानभन्दा पहिला स्टुडियो गएँ है। जुन दिन म अदालत गएँ त्यो दिनसम्म म स्टुडियो गइसकेको थिएँ। दोस्रो कुरा के हो भने बच्चादेखि नै गीत गाउने भएको हिसाबले म कुनै दिन गायक चाहिँ बन्छु कि भन्ने थियो, म वकिल बन्छु कि भन्ने धेरै पछि आएको त्यो मानसिकता थियो। अब यसलाई कसरी छुट्याउने, मैले एकदमै सँगसँगै लिएर गएको छु होइन, नदीको दुई किनारा भने जस्तै नै हो यो। अब यसलाई पहिला त म दुवैमा गर्छु सर, एकदमै एकदमै गर्छु।
इन्जोय कुनमा बढी गरिरहनु भएको छ, वकिल?
अझ म त डे टु डे त अदालतमा हुन्छु, अफिसमा हुन्छु, फर्ममा हुन्छु, गीत सङ्गीतसँग त भने कहिले कसो हुन्छु म। तर पनि यो एनजिओकै हिसाबले, रमाइलो गर्ने हिसाबले, अपडेट हुने हिसाबले त त्यो यो त भन्ने नै छैन एकदमै।
अब वकिल पेसाको अलिकति फरक पाटो, त्यो त्यही अनुसारको पढाइ चाहियो होइन, यसमा चाहिँ स्वरै चाहियो, कला नै चाहियो होइन, त्यो नितान्त फरक पेसा भयो नि त।
त्यो चाहिँ हो, त्यो चाहिँ हो एकदम। त्यो लाइसेन्सधारी हो, लाइसेन्स भएपछि मात्रै त्यो बहस पैरवी गर्न पाइन्छ, म वकिल हुँ भनेर वकालत गर्न पाइन्छ। अब यसमा लाइसेन्स चाहिँदैन, यसमा चाहिँ खुबी चाहिन्छ। तपाईँसँग स्वर हुनु पऱ्यो, अभिनय क्षमता हुनु पऱ्यो, शब्द लेखन शैली हुनु पऱ्यो, मेलोडी बनाउने तपाईँ गुड क्रिएटर हुनु पऱ्यो होइन।
हो।
कुनै न कुनै एउटा बौद्धिक क्षमताले चाहिँ तपाईँ कलाकार बन्ने त हो।
तपाईँले अहिलेसम्म वकिल भएर लडेका मुद्दाहरू जो चाहिँ यी मुद्दा चाहिँ मैले खत्रैसँग तयारी पनि गरेँ, खत्रै लडेँ है भन्ने आफैलाई प्राउड फिल हुने त्यस्ता कुनै मुद्दा सम्झिन मन छ?
कतिपय गोपनीयताको हिसाबले पनि कुरा नखोलौँ। छ एउटा लागु औषधको मुद्दामा हामीले बढी नै मेहनत गऱ्यौँ, क्लाइन्ट निर्दोष हुनुहुन्थ्यो हामीलाई थाहा थियो। कतिपय चाहिँ के हुन्छ भने दोषी भइकन पनि यो दोषी होइन है भनेर जानुपर्ने हुन्छ। कति चाहिँ निर्दोष नै पनि हो, तर अलिकति टेक्निकल इररले गर्दा चाहिँ उसले अदालतबाट सजाय पाइराखेको छ भन्ने हुन्छ। उसलाई हामीले जिल्लाको फैसलालाई उच्चमा लगेर फैसला कार्यान्वयन बदर गरायौँ जिल्लाको फैसला, त्यो एकदम मजा लाग्छ। एउटा त्रिभुवन विश्वविद्यालयमा नेपालीमा र इङ्ग्लिसमा दुवैमा क्वेसन आउनुपर्छ। त्रिभुवन विश्वविद्यालय नेपालको विश्वविद्यालयमा इङ्ग्लिसमा मात्रै क्वेसन आउँछ। हजुरले कतिको याद गर्नुभएको छ? मास्टर्स लेभलको, ब्याचलर्स लेभलको इङ्ग्लिसमा मात्रै आउँछ। यो होइन, इङ्ग्लिसमा पनि आउने, नेपालीमा पनि आउने, एसएलसी सिस्टमले चाहिँ क्वेसन आउनुपर्छ भनेर कानुनी रूपमै एउटा ठुलै बहसको विषय पनि बनाएको थियौँ, बहस पनि गऱ्यौँ। यस्ता दुई चारवटा केसहरू छन् जसलाई सम्झिँदा आफूलाई गर्व महसुस हुन्छ।
अब यो पेसा दुवैलाई सँगसँगै लाने चाहना हो कि अनन्तकालसम्म, अथवा यसलाई चाहिँ अलिकति साइडमा राखेर यसलाई चाहिँ बढी फोकस गर्छु भन्ने छ तपाईँलाई?
त्यस्तो छैन सर, समय परिस्थिति अनुसार चल्दै जाने हो। मैले अदालत जाँदै गर्दा, फर्ममा जाँदै गर्दा टोटल्ली गीत सङ्गीत बिर्सिनु पर्ने अवस्था पनि छैन। गीत गाउँदै गर्दा यता पुरै अदालतको पुरै काम सक्यो, क्लाइन्टसँगको मिटिङै सक्यो, फर्ममा मैले टाइम दिन सकिनँ भन्ने पनि छैन। त्यो भएर अब कुनै दिन दुईवटा मध्ये एउटा छोड्नै पर्छ भन्ने अवस्था आयो भने त्यति बेलै विचार गरौँला।
अब होइन भने अहिले सहजै छ दुवै चिजलाई सँगै लानलाई।
अब गीत सङ्गीतको विधामा पनि तपाईँले कलम पनि चलाउनु भयो होइन, शब्द सिर्जना गर्नुहुन्छ, मेलोडी पनि भर्नुहुन्छ, फेरि गाउनु पनि हुन्छ। तपाईँ अब्बल चाहिँ कुनमा हो यी तीन मध्ये?
त्यो त हजुरहरूले भन्ने हो के अरे, अब दर्शक श्रोताले भन्ने हो।
त्यो त हो, तर स्वमूल्याङ्कन पनि हुन्छ नि, म यसमा चाहिँ पर्फेक्ट छु।
यस्तो छ, आफ्नो सेल्फ ऊ निर्णय गर्दा चाहिँ ठ्याक्कै छुट्याउनु 33.33 हो सबैमा होइन। अब सायदै अब मेरो बस बस पियारी सुन्नुभयो, युगे बस्ने माया सुन्नुभयो, जसले जे जे भने पनि फ्रन्ट नै सुनिन्छ नि त। जसले गाएको छ कि गायक याद हुन्छ कि खेल्ने मोडल याद हुन्छ होइन, त्योभन्दा पछाडि त पर्दा पछाडि भन्ने नै गरिन्छ। त्यही भएर अब गायन साइडलाई पनि थोरै रुचाउनु भएको छ जस्तो लाग्छ।
अब तपाईँको फिल्डमा चाहिँ तपाईँलाई कतिको चिन्छन् यो गायक पनि हो भनेर चाहिँ?
चिन्छन् चिन्छन् चिन्छन्, यो दुवैतिर अलिअलि छ।
चिन्छन्।
यता लिगल फिल्डमा पनि यो गायक पनि यो भन्ने केहीले चिन्नुहुन्छ, यता म्युजिक फिल्डमा पनि यो लिगल फिल्डको मान्छे हो भनेर केहीले चिन्नुहुन्छ, उस्तै उस्तै हुन्छ।
अब गीत सङ्गीतमा कसरी अगाडि बढियो त? जस्तो 4 वर्ष मात्रै भयो तपाईँले गायन सुरु गर्नुभएको होइन, अभिरुचि कसरी जाग्यो? बाल्यकालदेखि नै अभिरुचि थियो कि अथवा के थियो तपाईँको अब फरक पाटो भावनाले?
यस्तो छ, मेरो आमा एकदमै मिठो गीत गाउनुहुन्छ, स्टिल आज पनि गाउनुहुन्छ। त्यो अघि हजुरले नाम लिनुभयो श्यामु नानीलाई भन्ने, त्यसमा मेरो आमा र सुनिता बुढाको लेडिज भोकल छ, केटामा मैले गाएको छु।
हजुर।
सायद आमाको प्रभाव हुनसक्छ। म स्कुल लेभलमा एकदमै गीत गाउँथेँ, फर्स्ट सेकेन्ड पनि भइन्थ्यो होइन। अनि मलाई फुर्क्याइदिन्थे, ओहो कस्तो मिठो गीत गाउँछ, मिठो छ स्वर, अगाडि बढ, गायक बन भनिदिन्थ्यो। अब त्यही प्रभाव हुनसक्छ। पछि आएँ, खासमा मैले स्टुडियो टेकेको त 70 71तिर जस्तो लाग्छ, हेर्न गएको। मलाई स्टिल याद छ कसरी गीत गाउँदो रहेछन्, गायक कस्ता हुँदो रहेछन् होइन, स्टुडियो भने के रहेछ त्यति बेला देखेको।
तपाईँले भेटेको पहिलो सेलिब्रिटी को थियो?
सेलिब्रेटी भने लोकगीत गाउने गायक जसलाई मैले स्टुडियोमा भेटेँ, उहाँ चाहिँ मैले कुलेन्द्र विक दाईलाई भेटेँ थिएँ सबभन्दा पहिलोचोटि चाहिँ कुलेन्द्र दाई र एकनारायण भण्डारी दाईलाई भेटेको थिएँ। अनि तर यो जब लकडाउन पछि चाहिँ आशिष म्युजिकसँगको सहकार्यमा एउटा गुन्द्री पराल भन्ने गीत गऱ्यौँ, त्यहाँबाट चाहिँ आजसम्म आइपुग्यो यात्रा।
अब दिनेशजीको पनि अलिकति ब्याकग्राउन्डको कुराकानी गर्नुपर्छ।
हजुर हजुर
कलाकारितामा तपाईँलाई जुन रहर छ त्यस अगाडिको व्यवसाय त तपाईँ व्यापारी हो होइन?
हजुर हजुर
व्यापार गर्न पनि व्यापारमा आउनु अगाडिको स्ट्रगल त थियो होला नि त, व्यापारी बन्नु अगाडि अलिकति सम्झौँ न त्यो।
हजुर हजुर थियो। यस्तो हो, अब लगभग लगभग म तपाईँको त्यति बेला भनेको 17 वर्षको थिएँ। 17 वर्ष त्योभन्दा अगाडिको कुराहरू त धेरै नै छन् होइन। 17 वर्षभन्दा अगाडि चाहिँ जब म के अरे तपाईँको पहिला चाहिँ मैले एक उसमा काम गर्थेँ, तपाईँको आफ्नै किराना पसल थियो होइन, किराना पसलमा काम गरिन्थ्यो। तर त्यसपछि अनि अब तपाईँको त्यस्तै त्यस्तै हुँदै गएपछि तपाईँको पछि चाहिँ तपाईँको के भयो भने बुबा बित्नुभयो। बुबा बितिसकेपछि र तपाईँको सबै भारहरू आफूलाई नै पर्न गयो, सबै कुराहरू होइन। 17 वर्षको उमेरमा बुबा बित्नुभयो। त्यसपछि चाहिँ अनि अब बुबाको कामहरू सबै सकिसकेपछि र मैले त्यसपछि तपाईँको मोबाइल फिल्डमै यो जोइन गरेको। त्यो गर्दाखेरिको सङ्घर्ष, दुःख र हरेक कुराहरू पाइलाहरू त धेरै नै छन्, हुन त सबैको हुन्छन् र फरक फरक हुन्छन्, कसरी भयो भन्ने कुरामा जान्छ।
हो। 17 वर्षमा बुवा जब गुमाउनु भयो तपाईँले अनि पछि मोबाइल फिल्डमा चाहिँ मार्केटिङबाट स्टार्ट गर्नुभयो होइन?
हजुर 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 मार्केटिङबाट मैले एकदम तपाईँको कतिपय मैले धेरै कुराहरू साथीभाइहरू छन्, दाजुभाइहरू छन्, धेरैजनाले सहयोग गर्नुभए पनि गर्नु पनि हुन्छ होइन। किन अहिलेसम्म यो ठाउँमा आइपुग्दाखेरि नगरेको थियो भने यत्तिको भइँदैन थियो होला होइन, र गरेकै हो। र कस्तो हो भन्दाखेरि तपाईँको सुरु सुरुमा चाहिँ त्यति धेरै सबैको त्यति बेलाको अवस्थामा सबैको अलिक गाह्रो गाह्रै थियो, गाउँबाट भर्खर भर्खर आउँदाखेरि होइन, सबै स्ट्रगल गर्दै थिए, सबै स्ट्रगल गर्दै जुझ्दै थिए बजारमा। आफ्नो लेभलका मान्छेहरू, आफूभन्दा ठुलो दाईहरू नै आउनु भएको थियो र उहाँले नै अब जे सङ्घर्षको खुड्किलाहरूमै हिँड्दै हुनुहुन्थ्यो कि। र उहाँहरूलाई चाहिँ अब काम गर्दै जाँदाखेरि चाहिँ अब पैसा त चाहिन्छ हेर्नु होइन, पैसा चाहियो।
हो
अब चाहिएपछि त कस्तो हुन्छ भने तपाईँको सबै भाँडा चाहिँ तपाईँको अब जाने कुरा नि हुँदैन, सबै साथीभाइलाई भन्ने कुरा नि हुँदैन, सबभन्दा नजिक चाहिँ को छ पहिला त्यहाँ जाने हो।
हो।
र म गएँ, पैसा त्यति धेरै पनि होइन, थोरै दाई हुनुहुन्छ, मैले नाम पनि लिएँ, विनोद देवकोटा हुनुहुन्छ। त्यसपछिको साथहरू त धेरै हुनुहुन्छ, धेरैजना नै हुनुहुन्छ, के अरे अब सहयोग गर्ने मेरो आफ्नो फ्यामिलीहरू सबैले गर्नुहुन्छ, दाई हुनुहुन्छ मेरो। अनि त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भने ल गरौँ त भन्नुभयो र थोरै पैसा, धेरै पनि होइन, त्यही 2500 3000 3500बाट सुरु गरेको र गर्दै जाँदाखेरि मार्केटिङ गर्दै जाँदाखेरि सबैले चिन्नुभयो गोर्खाली, दिनेश गोर्खाली भनेको तपाईँ किन भन्दाखेरि दिनेश गोर्खाली पहिलेदेखि नै मैले नाम चाहिँ एउटा गोर्खा भएको कारणले नि हो र यो देश गोर्खाली पनि हो, म त्यो भन्छु।
हो हो, गोर्खालीहरूको देश भनेरै चिनिन्छ बाहिर त अझ।
गोर्खाली भनेपछि देश हो भन्छु म चाहिँ। मेरो सबको नाम, मेरो लोगो पनि त्यही छ क्या।
एउटा वीरताको गाथा पनि छ गोर्खासँगको एउटा, होइन?
हजुर हजुर, किनभने होला जिन्दगीमा तलमाथि भइराखेला, अवश्य एक दिन त अगाडि बढेला, सबैको साथ सपोर्ट पाइयो भने आफूले पनि गर्नु पऱ्यो, जुझ्नु पऱ्यो, लड्नु पऱ्यो, केही अगाडि बढ्नको लागि हिम्मत हार्नु भएन होइन, र लडाइँ चाहिँ गर्नुपर्छ जिन्दगी होइन।
तपाईँलाई म्युजिक भिडियोमा चाहिँ यो मोडल जस्तो चर्चित हुन पाए, यो जस्तो चाहिँ उपस्थिति जनाउन पाए भन्ने को लागेको छ?
मलाई चाहिँ यस्तो चर्चित भन्दा पनि काम राम्रो दिने, दुवैपट्टि एक मोडलिङ क्षेत्र, एकपट्टि मोबाइल क्षेत्र, दुइटालाई अगाडि बढाउँदै जाने। अब देखिन पाऊँ, चर्चा हुन पाऊँ भन्ने भन्दा पनि मेरो सबैलाई गीतहरू राम्रो आइसकेपछि जुन जुन गीतहरू हुन्छन् नि, बद्री दाईले मलाई जुन गीत दिनुभयो त्यो गीतको टुक्का मलाई मन पऱ्यो क्या, शब्दले हान्यो मलाई चाहिँ।
आहा आहा
त्यो हानिसकेपछि चाहिँ मैले चाहिँ के गरेँ नि, अनि तपाईँको दाई खेलौँ न त, हिट्टे बन्नको लागि चाहिँ होइन, होइन हिट्टे बन्नको लागि चाहिँ होइन, खेलौँ के कस्तो हुन्छ भनेर चाहिँ दाई फेरि मेरो घरभन्दा थोरै माथि नजिकको हाम्रो रिलेसन पनि छ, नाता पनि छ, यही हिसाबले चाहिँ मलाई उहाँले धेरै नै यो गीतमा धेरै यति सपोर्ट गर्नुभएको थिएछ कि अहिलेसम्म मैले गीत कुनै पनि निकालेको छैन नि त, दाईसँगै ठोक्किन पुग्यो।
फेरि अब तपाईँको आफ्नो युट्युब च्यानलबाट गीत रिलिज भएको छ होइन?
हजुर, मेरो दिनेश गोर्खाली अफिसियल युट्युब च्यानलबाटै अपलोड भएको छ। मैले काम सिकेँ, बुझेँ, दाइले पनि भन्नुभयो अब गीत अब आउँछ, आफ्नैबाट गर, राम्रो हुन्छ, जे जस्तो भयो नि राम्रै हुन्छ भन्नुभयो, त्यही त हो।
अर्को म्युजिक भिडियोको तयारी के छ त त्यसो भए?
अब म्युजिक भिडियो कस्तो हो, अब लागिसकेपछि त बिस्तारै नै, अब बिस्तारै नै गर्ने नै हो।
गर्ने नै हो।
अब दर्शकहरूले कतिको माया दिनुहुन्छ, कतिको चाहिँ अब उहाँहरूले चाहिँ एकदम मन पराउनु भएको छ, रुचाउनु भएको छ होइन।
रुचाइदिनुहुन्छ।
अब म्युजिक भिडियोको जुन अनुभव छ नि, म्युजिक भिडियो खेल्दै गएपछि मान्छे फिल्ममा आएका पनि छन्, फिल्मै खेलौँ भन्ने त छैन होला अहिले।
सरी, हो होइन, फिल्म खेल्नुभन्दा पनि मलाई फिल्ममा पनि सानो सानो रोलहरू
त्यो लोभ चाहिँ छ।
अनि दिएछन् नि, बोला नि छन्, तर काममा डिस्टर्ब हुने, यता यता पनि जानुपर्ने, टाइम दिनुपर्ने, यता पनि जानुपर्ने, ल बाबु आऊ खेल नि त, आऊ रोल खेल भन्नुभएको थियो, एक दुईवटा मुभी पहिला भन्नुभएको थियो मलाई, तर मैले त्यो समय दिन सकिनँ किनभने यता पनि म बिजी थिएँ। अब म खुन्खार कलाकार पनि होइन, म एउटा नर्मल एउटा व्यक्ति हुँ र मैले अब अगाडि बढ्नको लागि पाइला चाल्दैछु, त्यही हो। भर्खर अब कति वर्ष भएको छु र भर्खरको तपाईँको 28-29 वर्षको मान्छे पाइला चाल्दै नै छु।
अनि हो
अब अगाडि बढ्नको लागि अब दाईहरूकै साथ चाहिन्छ, सबैको, परिवारको चाहियो, अब टिमको चाहियो, गएर तपाईँको विश्वास हुनु पर्यो होइन।
हो हो हो।
सबै कुराहरू अगाडि भयो भने त्यस अगाडि बढ्न सकिन्छ, त्यही हो।
अब बद्रीजी आफैमा यति ह्यान्डसम हुनुहुन्छ, म्युजिक भिडियोमा किन नखेल्नु भयो तपाईँले?
खै मलाई जुरे छैन होला त्यो। अब यस्तो छ, मैले आफूले गरेको प्राय गीतमा लिपसिन दिने, आफ्नो उपस्थिति जनाउने त गरिराखेको छु। मैले आफूले आफूलाई म्युजिक भिडियोको कलाकार आफैभित्र पाइरहेको छैन। म आफूले आफूलाई तयारी गर्दैछु, जुन दिन कम्फोर्टेबल फिल गर्छु त्यो दिन खेलाउँला।
भनेपछि अभिनयमा पनि आउने चाहना चाहिँ छ।
होइन, त्यो चाहना छ भन्दा पनि हुने नै कुरा हो, त्यो प्रक्रियागत कुरा हो। त्यो जाँदै गर्दा यो यात्रा एउटै त हो होइन, त्यो कति टाढा छ भन्ने कुरा मात्रै हो।
हो हो।
त्यो पोइन्टमा पुगेपछि सायद होइन, आज लिपसिन दिए आफ्नो गीतमा म उपस्थित भइरहेको छु लिपसिन दिएर भने भोलि पुरै गीत आफ्नो गीत त सबै गराउन भन्ने अवश्य लाग्ला मनमा।
तपाईँलाई चाहिँ यो गायक अथवा यो व्यक्तिको जस्तो चाहिँ पहिचान बनाउन पाएँ भन्ने यो गायन फिल्डमा कोही हुनुहुन्छ त्यस्तो? यत्तिको चाहिँ मैले गर्नै पर्छ है भनेर?
यस्तो छ सर, यसमा चाहिँ अब सफल हुनुभएको त सबैप्रति नमन छ, सम्मान छ होइन, सङ्घर्षले सफल भयो, क्वालिटीले सफल भएको सबैजना। म पहिला उदित नारायण झाको स्वर एकदमै मन पर्थ्यो बच्चामा, अब उहाँलाई देख्न पाइनँ अनि भेट्न पनि पाएको छैन। अनि म जब उमेर बढ्दै गएपछि मलाई लोकगीत गाउनेमा खुमन अधिकारी एकदमै मनपर्ने, उहाँको स्वरबाट म एकदमै प्रभावित। म काठमाडौँ आएपछि खुमन अधिकारी कहाँ आउनुहुन्छ भनेर म अनामनगर एकचोटि खोज्दै पनि हिँडेको छु क्या होइन।
ए अँ
उहाँलाई भेटेँ पनि पछि त एकदम नजिकको दाजुभाइ सम्बन्ध पनि भयो। त्यो भएर यो जस्तै म बन्छु भन्दा पनि मलाई म जस्तै बन्न मन छ। तर अहिले जो सफल हुनुहुन्छ, जसले आफ्नो पहिचान पनि बनाउनु भएको छ, आर्थिक पाटो पनि बलियो छ उहाँहरूको होइन, सामाजिक सोसियल पर्सपेक्टिभ पनि उहाँहरूमाथि राम्रो छ भने त्यत्तिको मान्छे जो बन्नु भएको छ त्यस्तै हौँ जस्तो लाग्छ।
अब बस बस पियारी एक लाइन सुनौँ होला।
हस्, thank you. हाम्रो सुनिताजीको गीत यो अहिले अलिकति थोरै यसमा प्रब्लम पनि छ यो गीतमा। बस बस पियारीको टिमसँग जोडिनु सबैलाई सम्झाउँदै एक लाइन। हे चैतमा शीतल पियारी पुसमा घाम प्यारो, किन मलाई सानोकै नाम प्यारो, लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नबने भइगुनी, लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नबने भइगुनी। Thank you.
निकै राम्रो। अनि स्टेजमा कतिको चढ्नु भएको त? जस्तो महोत्सवहरूबाट केही त्यस्ता कलहरू आउँछ, आउनु पर्यो, प्रस्तुति दिनु पर्यो भने?
सो म गइराखेको हुन्छु। अब यताको कामको व्यस्तता हेरेर मिलाउनुपर्छ, त्यस्तो धेरै त होइन, थोर बहुत समयले भ्याउँदा अनि आफूलाई मिलेको बेलामा त्यही अनुसारको स्टेजबाट बोलावट भएको छ भने जान्छु म।
अब युके बस्ने माया पनि निकै चर्चित गीत हो, यसलाई पनि किन छुटाउनु, एक लाइन यसो।
राम्रो भयो। हस्, आदरणीय दाइ विनय अधिकारीको प्रस्तुति सम्पूर्ण टिमलाई सम्झँदै। हे बेला बेला झोल्किन आइसिन्छ तातो चिसो, भन्नुहोस् के खाइसिन्छ युके बस्ने माया, युके बस्ने माया, हाम्रो माया नहोस् घाम छाया, युके बस्ने माया, हाम्रो माया नहोस् घाम छाया।
वाह, युके त पुग्नु भएको छैन कि पुग्नुभयो?
छैन छैन, अब जाने हो, अब मिलाएर जानुपर्छ।
तपाईँ बहसको सिलसिलामा भन्दा नि साङ्गीतिक प्रस्तुतिकै सिलसिलामा जान चाहिरहनु भएको छ होइन त?
अब हेरौँ, पक्कै लेख्या छ होला होइन, कुनै दिन गइहाल्ला,
हुन त अब लिगल यता जुन पाटोमा चाहिँ विभिन्न ठाउँहरूमा पनि भ्रमणहरू भइरहेको हुन्छ नि तपाईँहरूको होइन, घुम्ने यताउता नयाँ ठाउँहरू पुग्ने, तर पनि साङ्गीतिक प्रस्तुतिकै सिलसिलामा बाहिर जाँदाखेरि छुट्टै आनन्द हुन्छ होला क्या?
भइहाल्छ। तर यो चाहिँ कस्तो छ भने सर, हो नि, तपाईँको विश्वमा कत्रा कत्रा ठुलो ठुलो पोलिटिसियनहरू छन् होइन, कत्रा कत्रा अभियन्ताहरू छन्, धार्मिक गुरुहरू पनि छन्। मैले देखेको भोगेको अथवा सरस्वती तपाईँ हामी सबैले देखेको एउटा स्पोर्ट्स, अर्को म्युजिक फिल्ड अथवा चलचित्र आर्ट फिल्ड भनौँ, यो दुईवटा मात्रै रहेछ कि चिज विश्वलाई नै एकीकृत गरेर राख्न सक्ने होइन। कहाँको कहाँको खेलाडीलाई हामीले यहाँ रुचाइरहेका छौँ, कहाँको कहाँको आर्टिस्टलाई हामीले यहाँ रुचाइरहेका छौँ भने हामीहरूलाई पनि हाम्रो देशको खेलाडीलाई आर्टिस्टलाई पनि अन्त अन्त रुचाउनुहुन्छ क्या होइन।
हो।
वकिल भनेको कुरा, पत्रकारिता भनेको कुरा यो अलिक फरक हो, प्राध्यापक भनेको कुरा थोरै फरक हो क्या। अनि त्यो भएर हजुरले भने जस्तो गीतै गाउनको लागि विश्व भ्रमणमा जाँदै गर्दा त्यो छुट्टै मजा हुन्छ नि।
अब ए गौरी पनि एक लाइन त सुन्नै पर्यो।
आहा, हाम्रो मेरो प्यारी साथी सङ्गम लामिछानेको गीत, यो गीतको सम्पूर्ण टिमलाई सम्झँदै र सङ्गमजीलाई एकदमै मिस गर्दै एक टुक्का। हे गौरी जाडो भयो देऊ मलाई पछ्यौरी, आखिरै छेउ पछ्यौरी ओढेर जाउँ कि क्या हो सम्झना छोडेर। ए गौरी जाडो भयो देऊ मलाई पछ्यौरी, ए गौरी जाडो भयो देऊ मलाई पछ्यौरी। Thank you.
अब दुवैजनामा युवा जोस छ, तर व्यापारको हिसाबले आफ्नो पेसामा आबद्धताको हिसाबले इन्कमका पनि कुरा आउँछन् के, इन्कमले पनि ठुलो म्याटर राख्छ कि जिन्दगीमा। तपाईँलाई चाहिँ लयर पेसाले बढी इन्कम भइरहेको छ कि अहिले गायकी पेसाले बढी इन्कम भइरहेको छ?
त्यो चाहिँ मिक्सअप छ सर होइन, अब काम अनुसारको कमाइ हो, जता काम छ त्यतैबाट कमाइ हुने कुरा हो।
यसो गरौँ न त, मन्थली लयर व्यवसायमा कति कमाइ हुन्छ त? जस्तो एउटा लयरले कति कमाउँछ?
त्यस्तो त यो यही नै भन्ने हुँदैन। तपाईँको के थाहा, म कुनै महिनामा माइनसमै हुन्छ।
होइन, मुद्दाको प्रकृति हेरेर होला के होला कसो होला होइन, तर सरदर हेर्दाखेरि मन्थली यति चाहिँ कमाइ हुँदो रहेछ है भन्ने।
एक्ज्याक्ट मैले त्यही नै भन्न लाग्यो, मैले त्यही नै भन्न। पहिलो कुरो त म लिगल फिल्डको मान्छे हुँ, म वरिष्ठ अधिवक्ता भइसकेको छैन अथवा भयङ्कर ठुलो भइसकेको छैन, सिधा म सिक्दैछु। अझ स्पेसल्ली जति नै वरिष्ठहरू हुनुभएकाहरू पनि कानुनको विद्यार्थी नै हौँ हामीहरू भन्नुहुन्छ भने हामी त एकदमै अनुल छौँ, सिक्दैछौँ। त्यहाँ त्यति धेरै कमाइ हुने अवस्था बनिसकेको छैन, बाटो बनाउँदैछौँ होइन, गोरेटो बनाउँदैछौँ। अब यहाँ पनि त्यति धेरै उत्पादै भइसकेको छैन, त्यो भएर कमाइ कुनै महिना नहुन पनि सक्छ, कुनै महिना सोचेको भन्दा पनि ज्यादा हुनसक्छ। त्यो भएर ब्यालेन्स हो होइन, आउजाउ चलिराखेको छ।
दर्शकलाई जिज्ञासा हुन सक्छ नि, वकिलको कति कमाइ हुन्छ त भन्दाखेरि सरदर यति कमाइ हुन्छ भन्ने।
मैले त्यही नै भने, त्यो वकिलको कमाइको कुनै हिसाब नै छैन। कुनै पनि वकिलले कति कमाउँछ भन्ने जस्तो हो, तपाईँ सरकारी कर्मचारी हो, तपाईँ नासु हो भने तलब स्केल सरकारले तोक्दैछ, त्यही त हो नि कमाइ स्केल। अन्डर टेबल खाला बाहिरबाट खाला फरक कुरा छ होइन, तर यसमा त छैन नि त। मुद्दाको ग्राभिटी हेरेर पैसा आउँछ। तपाईँकै एउटा मुद्दा छ 10-20 हजार आउला, उहाँको अर्को मुद्दा छ 1-1.5 लाख आउला। त्यो ठ्याक्कै यही नै भन्ने हुँदैन। वकिलको कमाइ चाहिँ त्यो यति उति भन्ने हुँदैन, त अनलिमिटेड छ, त जति नै हुनसक्छ, क्षमताको आधारमा, मुद्दाको ग्राभिटीको आधारमा, अवस्थाको आधारमा हुन्छ। त्यो भएर यति नै भन्न सक्ने अवस्था नहुँदैन।
तर कमाइको दायरा हेर्दाखेरि गीत सङ्गीतभन्दा उता सन्तोषजनक हो।
त्यो चाहिँ भनौँ, त्यति चाहिँ भनौँ।
अब दिनेशजीलाई चाहिँ मोबाइल बेच्दा बढी मजा आइरहेछ कि अभिनय गर्दा?
यो सबै एउटा कस्तो भन्दाखेरि चाहिँ हजुरको मैले यसो सिक्दा बुझ्दाखेरि चाहिँ व्यवसाय हिसाबले जाँदाखेरि तपाईँको सिकेको पार्ट्स र जुन यता आएको जुन पार्ट्स छ नि तपाईँको फरक छ। किन फरक छ भन्दाखेरि मैले बुझेको दर्शकहरूले अब कुन बेला कुन गीत मन पराइदिनुहुन्छ नि थाहा नै हुँदैन। हेर्नु, म त नयाँ मान्छे, दाइ त अब 4 वर्ष 5 वर्ष हुनु होला त थाहा छ।
हो।
म नयाँ मान्छेलाई चाहिँ के हुन्छ भने अलिकति अनुभव चाहिँ कमै मात्रामा छ, फेरि धेरै छैन। दाइलाई हो सबै थाहा भएको होइन। यो विषयमा मलाई भर्खर म टेक्दै नै हो र दर्शकहरूले माया गरिदिनु होला गीतलाई। नगर मायाले मुख छुच्चो, दिनेश गोर्खाली अविसल। अब व्यवसाय हिसाबले गर्दाखेरि अब यस्तो हो, अब कस्तो छ भने अहिलेको समय देश डाउन लेभलमा चढिरहेको छ। 90% व्यापारीहरू अहिले धेरै अवस्था गाह्रोमा छन्, देश डुबिसक्यो।
अब कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी। अब बद्रीजीले नगर मायाले मुख छुच्चो भनिरहँदाखेरि अहिले त अब हरेक मान्छेको मुख छुच्चो भन्ने प्रसङ्ग चाहिँ जता हेऱ्यो होइन छुच्चो त बन्नै पर्ने अवस्था छ। तपाईँले चाहिँ अब विशेष गरी मायालाई इन्डिकेट गर्नुभएको छ, मायालुको मुख छुच्चै हो त?
यो अलिक प्रायःले सोधिराख्नु भएको छ, यो मैले अघि नै पनि भने, अब गीत कसरी कुन अवस्थामा निर्माण हुन्छ नि थाहा हुँदैन, अब राइमिङ मिलाउनु पर्ने कुराहरू हुन्छ।
हो हो
बाबी यो बाटेर कुच्चो, अब के त होइन, कि बुच्चो चाहियो कि छुच्चो चाहियो, हुँदै जाँदा यो भन्दा ठिकै होला, यति चाहिँ बजारमा बिक्ला पनि, मान्छेले सुन्ने मान्छेले पनि ठिकै मान्नुहुन्छ होला।
हो।
अब यतिलाई यति यति शब्दलाई मेलोडी भर्दै गर्दा मेलोडियस हुन्छ र थोरै केही न केही शृङ्गारिक हुन्छ भन्ने लागेर चाहिँ हो। अब मेरो मायाको मुख त छुच्चो छैन, एकदम साधु छ।
तपाईँ आफू व्यक्तिगत स्वभाव चाहिँ कतिको छुच्चो हुनुहुन्छ?
अब हजुरले थाहा पाउनु पर्ने के म कस्तो छु भनेर त म छैन त्यस्तो धेरै छुच्चो, नर्मल्ली होइन। अब यस्तो हो, समय काल परिस्थिति अनुसार हुन्छ होइन। तपाईँले मलाई अति नै गरिरहनु भएको छ भने अहिलेको अवस्थामा गौतम बुद्ध बन्न सकिँदैन होइन, रिसको बेला वेद पढ्दैनन् भन्ने नै छ।
हो।
तर
परिस्थिति हेरेर छुच्चो बन्नुपर्ने अवस्था नै आउन सक्छ।
पर्ने ठाउँमा तर त्यति धेरै म छुच्चो छैन मलाई लाग्छ होइन। अब बाँकी कुरा त मेरो जजमेन्ट त अरूहरूले गर्ने कुराहरू हुन्।
हो। दिनेशजी कतिको छुच्चो मान्छे हो?
म त छुच्चो छँदै छैन जस्तो लाग्छ, किनभने म सबैको लागि राम्रो गर्न खोज्छु र सबैलाई अगाडि बढ्नुपर्छ,
भाइ त एकदमै प्यारो मान्छे।
अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ र भनेर चाहिँ म अगाडि सबैलाई हौसला दिने र म आँट दिने मान्छे नै हुँ। किनभने अहिलेसम्म सिकेको कुराहरू, आफूभन्दा ठुलोसँग सिकेका कुरा, बुझेका कुराहरू जुन देख्दाखेरि चाहिँ आफूले सबैलाई राम्रो व्यवहार गर्नुपर्छ र आफू पोजिटिभ भएर हिँड्नुपर्छ। आफूभन्दा सानालाई पनि माया गर्नुपर्छ, आफूभन्दा ठुलालाई पनि केही ठुलो, आफूभन्दा ठुलोसँग पनि केही सिक्नुपर्छ
हो।
भन्ने चाहिँ म धारणा गर्छु। त्यही अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सबै त्यही हो। छुच्चो भन्ने कुरा त्यही नगर मायाले मुख छुच्चो। अब जिन्दगीमा त अब लाइफमा त धेरै मान्छेलाई मिल्ला नमिल्ला, गीत चाहिँ राम्रो शब्द छ, त्यसलाई चाहिँ मैले धेरै नै मन पराएरै निकालेको हो गीत चाहिँ।
अब हामी अन्तिममा भएको हुनाले बद्रीजीका शुभचिन्तक फ्यान जो तपाईँलाई 4 वर्षदेखि सुनिरहनु भएको छ निरन्तर, र तपाईँले 2 दर्जन गीत गाइरहँदाखेरि जसरी मूल्याङ्कन गर्नुभएको छ, अहिले नयाँ गीत आइरहँदाखेरि अब रेस्पोन्स राम्रो आएको भन्नुभयो तपाईँले होइन? आज यो अन्तर्वार्तामा छुटेका कुरा जो तपाईँ अडियन्सलाई भन्न चाहनुहुन्छ त्यस्ता कुनै कुरा छन् भने के भन्न चाहनुहुन्छ?
अब खास गीतकै विषयलाई लिएर त्यो कुरा भइसकेपछि खास धेरै भनिराख्नुपर्ने कुराहरू केही पनि छैन। मेरो साङ्गीतिक यात्रामा बस बस पियारी युके बस्ने माया हुँदै थुप्रै गीतहरूले मन पराउनु भएको छ। आउने दिनमा पनि मेरो कर्म म गरिरहेको छु, माया गरिदिनुहोस्। अब यो अहिले रिसेन्टली आएको नगर मायाले मुख छुच्चो भन्ने प्यारो भाइ दिनेश गोर्खाली अफिसियल युट्युब च्यानलमा छ। अब त्यही त हो, माया गरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। के छ कस्तो लाग्छ, नराम्रो पनि त लाग्न सक्छ, यति चाहिँ यो भइदिए भए हुन्थ्यो, यति चाहिँ अलिकति चित्त बुझेन भन्ने टाइपको केही कमेन्ट छ भने पनि गरिदिनुहोस्। Thank you very much सबैजना।
अनि अपेक्षा कति लाख जति भ्युज जाओस् भन्ने हो, अहिले त 1 लाख पुगिसक्यो।
त्यो त करोड जाओस् भन्ने छ नि, अब जाला नजाला होइन र
करोड करोडमा पुगोस् भन्ने अपेक्षा छ।
छ नि। मेरो अस्ति त्यो युके बस्ने माया पुग्यो 2 हप्ता पहिला, खुसी लाग्दो रहेछ सर, जब आफूले गरेको गीत 1 करोडभन्दा धेरै पटक हेरिएको भन्नु पनि त गर्वको कुरा हो नि त।
हो,
जाओस्, यो पनि अब त्यही बाटोमा छ, अब 79 लाख बाँकी त छ।
अर्कै ऊर्जा मिल्छ नि, अनि त्यसमाथि अर्कै ऊर्जा पनि मिल्छ नि त होइन सिर्जना गर्न।
मिल्छ नि, मिल्छ, एकदमै मिल्छ, विश्वसनीयता बढ्छ।
हो। अब दिनेशजीको केही छ अन्तिममा भन्नुपर्ने दर्शकलाई?
अब त्यही हो, माया गरिदिनु होला, नयाँ मान्छे चाल्दैछु पाइला, त्यसमै हजुर सबैले माया गरेर एकदम सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, हेरिदिनु, सेयर गरिदिनु, काम कस्तो लाग्यो भनिदिनु, केही सुधार्न पर्ने छ भने सुधारौँला होइन, त्यही त हो।
अब टुक्का मन पऱ्यो भने टिकटक पनि बनाइदिनु होला।
टुक्का मन पऱ्यो भने टिकटक पनि बनाइदिनु होला, हजुरहरूले गर्ने सबै। त्यही हो।
अब आज यहाँहरूसँग बसियो, गीत सङ्गीतसँग सम्बन्धित नै कुराकानी भए। फरक फिल्डमा रहेर पनि गीत सङ्गीतप्रतिको अभिरुचि जुन छ यो चाहिँ सदैव कायम रहोस् र अझ राम्रा सिर्जनाका लागि यहाँहरू तल्लीन हुनुहोला।
हजुर हजुर हजुर
आगामी दिनमा अझ आम पब्लिकले माया गर्ने सिर्जनाहरू, मनमा बस्ने सिर्जनाहरू तपाईँबाट प्राप्त होस्।
हजुर।
दुवैजनालाई समय र समाजका लागि धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद।